नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। दर्शक महानुभावहरू, देशभित्र के भइरहेको छ, भ्रष्टाचार विथितिहरूको अब कस्तो कठघराको सजाय होला त? आखिर यो देशमा प्रधानमन्त्री बनेकी, पहिलो प्रधानमन्त्री बनेकी नेपाली महिला सुशीला कार्कीले कस्तो कदम चाल्लिन् त? यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। आज कहाँ के भइरहेको छ र आजको दिनमा कहाँ के हुनेवाला छ, यस विषयमा पनि तपाईहरुलाई जानकारी दिन उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। के भइरहेको छ त, अब के हुन्छ नेपालमा, आउनुहोस् यसबारे पनि केही जानकारी दिनेछौँ। आगजानी र तोडफोडपछि प्रश्न, सुरक्षित व्यवसायको वातावरण दिन सल्लाह सरकारसँग हुने भएको छ। राष्ट्रपतिको कदम विधिको शासन विपरीत होइन, विधिको भित्र रहेर काम गर्नुपर्दछ। सेनाले कर्फ्यू र निषेधाज्ञाको निर्णय गर्न छोड्यो, सामान्य बन्दैछ काठमाडौँ लगायत देशभरको जनजीवन। चुनावको मिति घोषणादेखि कार्कीको शपथपछि आन्दोलनमा निधन भएका बालेनले पनि श्रद्धाञ्जली अर्पण गरिसकेका छन्। जेनजी आन्दोलनको सेवा प्रवाहीन बन्यो नेपाली कार्यालय र नेपाली सबै कार्यालयहरूको डामाडोल भएको स्थिति अब कसरी समाधान गर्ने त सुशीला कार्कीले, त्यो पनि हेर्न बाँकी नै छ। प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि कार्कीलाई राष्ट्रिय सङ्घबाट भारत, जापान, बेलायत लगायतले स्वागत गरेका छन्। तपाईँको जीवनमा गरिने कार्यकालहरू राम्रो होस्। सुदूरपश्चिममा आन्दोलनको आतंक अरबौं रुपियाँको सम्पत्ति स्वाहा भइसकेको छ भने देशैभरि स्वाहा भएको छ। अब अर्थतन्त्र कसरी उठ्ला त, यो देशको अर्थतन्त्र अब कसरी उकास्न सकिन्छ भन्ने विषयमा चिन्तित देखिएका छन्। जुम्ला कारागारमा कैदी फरार भएका कैदीहरू क्रमशः आउने क्रम जारी छ। प्रधानमन्त्री कार्कीलाई राष्ट्रसङ्घले अरू कहाँ कहाँ के के भन्यो त, कस्ता खाले सुझाव दिए, यस विषयमा पनि आजको समाचारमा सन्दर्भ रहेर तपाईँहरूसँग सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। किनभने यो देशको शासन सत्ता कसले लुटिरहेको छ, यो देशको शासन के भइरहेको छ, यो देशमा कस्तो अराजकता मचाएको छ, अब जेनजीले गर्दा आएको सरकारले कतिसम्मको कदम उठाएर यो देशलाई निकासन दिन सक्छ, यो देशमा विकास हुन सक्छ, प्रत्येक नेताहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्न सक्छ कि सक्दैन, सुशीला कार्कीको अबको नेतृत्व के हुनेछ, संसद विघटन गर्ने कुरा भइसकेको छ। अब प्रत्येक नेपालीहरूको यो प्रत्येक नेपालीहरूले थाहा पाउने कुरो, अब यी नेताहरू भ्रष्टाचारीहरूको भ्रष्टाचारको त्यो सम्पत्ति अब सार्वजनिक गर्नुपर्दछ, नेपालीकरण गर्नुपर्छ, नेपाल सरकारको नाममा ल्याउनु पर्दछ भने ती जेनजीको नाममा ती युवाहरूले, ती कलकलाउँदा विद्यार्थीहरूले, ती जवान युवाहरूले गुमाएको त्यो अब निधनलाई अब यसलाई कसरी गरेर अगाडि लानु पर्दछ। आखिर यसरी रक्तपात भएर रत्याम्मै भएर आएको नयाँ अन्तरिम संविधान अनुसार चलेको प्रधानमन्त्री सुशीला कार्कीको पनि निकै ठुलो आश र भूमिका हामीले र हामी जस्ता नेपालीहरूले आश गरेका छौँ। अब जाउँ चुनावको मिति घोषणादेखि कार्कीको शपथपछि आन्दोलनमा निधन भएकालाई बालेनले पनि श्रद्धाञ्जली दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिस अनुसार राष्ट्रपति शुक्रबार राति 11 बजेदेखि लागू हुने गरी प्रतिनिधि सभा विघटन भइसकेको छ। त्यस्तै राष्ट्रपतिले नयाँ जनमतमा जान आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गर्ने गरी मिति समेत तोकेको राष्ट्रपति कार्यालयका उपसचिव रूपेश जङ्ग थापाले हामीलाई जानकारी दिएका छन्, अर्थात् डे टु डे न्युज खबरलाई जानकारी दिएका छन्। यसअघि प्रधानमन्त्रीमा नियुक्त भएसँगै शीतल निवास कार्कीमा यति बेला शपथ ग्रहण भइसकेको छ। हिजो राति नै भइसकेको छ भने यति बेला चहल पहल निकै बाक्लो अवस्थामा देखिएको छ। प्रधानमन्त्री कार्कीको शपथसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई हार्दिक श्रद्धाञ्जली व्यापक गरेका छन्। प्रिय जेनजी, तपाईँहरूको योगदान र बलिदानबाट देशको परिवर्तन पाएको छ, देशमा परिवर्तन आएको छ। वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली। तपाईँहरूको योगदान अमूल्य छ, जसले सधैँ भावी पुस्तालाई देश प्रेम र कर्तव्य बोधको मार्ग गर्नेछ। तपाईँहरूको प्रति म पनि यसमा आशावादी छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, बालेनको भनाइ छ। भारत सरकारले नेपाललाई नयाँ अन्तरिम सरकार गठन गरेकोमा स्वागत गरेको छ। भारतीय विदेश मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै पूर्व न्यायाधीश सुशीला कार्की नेतृत्व गठन भएको अन्तरिम सरकारको स्वागत गरेको छ। नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ऐतिहासिक दस्तावेज, कागजपत्र, बहुमूल्य वस्तु, हात हतियार खरिद तथा बिक्री नगर्न अनुरोध गरेको छ। सीआईबीले एक प्रेस विज्ञप्ति जारी गर्दै यही भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा सरकारी तथा निजी भवन, बैंक, वित्तीय संस्था र संस्थागत लगायतका संरचनामा आगजानी र तोडफोड गर्नु पूर्व सत्य भएको पनि बनाई सबैलाई थाहा छ। भवनहरूमा रहेका ऐतिहासिक दस्तावेज, कागजपत्र, मूल्य वस्तु तथा हात हतियार, अन्य महत्त्वपूर्ण निजी तथा नगद सामानहरू लुटपाट गरी बजारमा बिक्री वितरण गरेको सूचना प्राप्त भएकाले सो सम्बन्धमा ब्युरो एवं अन्य प्रहरी कार्यालयहरूबाट अनुरोध गरिएको छ, यस्तो काम नगर्नुहोला। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले मुलुकको संवैधानिक व्यवस्था विपरीत संसद विघटन गर्ने निर्णय गरेको भन्दै आपत्ति जनाएको छ। शुक्रबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको आकस्मिक भर्चुअल बैठकले वर्तमान राजनीतिकमा अवस्थाको विश्लेषण गर्दै संसद विघटनप्रति गम्भीर सहमति जनाएका छन्। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले पनि पार्टी सभापति रवि लामिछानेलाई कारागारबाट रिहा गर्ने प्रक्रिया गृह मन्त्रालय सहितका सुरक्षा निकायसँग आफूले प्रत्यक्ष समन्वय गरेको कुरा बताएका छन्। शुक्रबार राति सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको पोस्टले सभापति लामिछानेबारे भ्रमपूर्ण प्रचार भइरहेको भन्दै आफ्नो दुःख समेत व्यक्त गरेका छन्। काठमाडौँ महानगरले पनि जेनजी प्रदर्शनका क्रममा क्षतिग्रस्त भएका संरचनाबाट सिक्नेका सिजाइहरू अब कसरी जान्छन् भन्ने कुरोमा ध्यान दिएको छ भने ती गरिएका फोहोरहरूलाई फोहोर सङ्कलन गरेर अब संवैधानिक तरिकाले अगाडि बढाउने बताएको छ। महानगरको वातावरण विभागको प्रमुख सरिता राईले आज सूचना जारी गर्दै सिन्जाजन फोहोरजन सामान्य फोहोरसँगै ल्यान्डिङतर्फ लानुपर्ने बताएका छन्। यति बेला काठमाडौँको स्थिति तहस नहस भएकोमा केही भने खुकुलो भएको छ। सुन्धारा स्थित केन्द्रीय कारागारमा भएका चुडामणि उप्रेती उप्र मतलब गोरे भनिने यति बेला कारागार फर्किएका छन्। गोरे सुनको तस्करी संलग्न व्यक्ति पनि हुन्। जेनजी आन्दोलनपछि शान्ति सुरक्षा सहज हुँदा असामान्य भएको काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै गएको छ। शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा अझै पनि निश्चित समय निषेधाज्ञा र कर्फ्यू कायम रहेको बिहान बेलुकाको समय दैनिक जीवनको सामान्य बन्दै गएको छ। त्यसै गरी सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्थाहरू, सरकारी कार्यालयहरू बिस्तारै खुल्ने क्रम जारी रहेको छ। प्रतिनिधि सभा विघटनको निर्णयबाट प्रधानमन्त्री कार्कीले थालिन काम सहजै छैन, तर आगोबाट मिट्टीबाट उठेर उचाइ कतिसम्म छुन सक्ले त्यो भने हेर्न बाँकी छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले हाल कायम प्रतिनिधि सभा विघटनको सिफारिस सम्बन्धी निर्णय गरेर आफ्नो काम सुरु गरेकी छिन्। शुक्रबार प्रधानमन्त्रीमा नियुक्त भएर राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लगत्तै उनले एकल मन्त्री परिषद प्रतिनिधि सभा विघटन सम्बन्धी निर्णय सिफारिस गरेर आफ्नो काम थालेकी हुन्। कार्की मन्त्री परिषदबाट सिफारिस गरेसँगै राष्ट्रपति पौडेलले तत्कालै निर्णय सदर गरेका थिए। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू, सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यू सिफारिस बमोजिम मिति 2082 साल भदौ 27 गते शुक्रबार रातको 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। राष्ट्रपति कार्यालयका उपसचिव रूपेश जङ्ग थापा मगरले पनि जारी गरेको एउटा विज्ञप्तिमा यही लेखिएको छ। त्यस्तै राष्ट्रपतिले फागुन 21 गते बिहिबारका दिन नयाँ प्रतिनिधि सभा निर्वाचन गर्ने गरी मिति समेत तोकिएको छ। यसअघि नियुक्तिकै क्रममा राष्ट्रपति कार्कीलाई 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने ग्यारेन्टी दिएको छ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू मुलुकमा उत्पन्न विषय तथा असाधारण परिस्थितिबारे सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनीतिक दल तथा सरकारवालाहरूसँगको परामर्श समेतका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपति नर्दहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रतिबन्ध गर्न आवश्यक भएको राष्ट्रिय अध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्पत्ति आधारमा नेपालको संवैधानिक राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धमा व्याख्या गरिएको छ। 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी श्री सुशीला कार्की मोरङलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। शीतल निवासको विज्ञप्तिमा जारी गरिएको छ। सोही अनुसार निर्वाचन मिति तोकिएको हो, तर तत्कालीन विघटन भने लागू नभइसकेको राष्ट्रपतिले प्रेस सल्लाहकार किरण पोखरेलले शुक्रबार मध्यराति न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। भ्रष्टाचार र विथिति विरुद्ध भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सफल भएसँगै अन्तरिम सरकारको नेतृत्व गरेकी कार्कीलाई अघि बढ्ने त्यही सहज भने देखिएको छैन। माओवादी लगायतका दलहरूले औपचारिक रूपमै संसद विघटनको विरोध गरिसकेका छन्। उनी उप्रेतीको असन्तुष्टिको रूपमा शपथ समेत सहभागिता भएका थिएनन्।
पूर्व राष्ट्रपति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल शपथ सहभागिता भएनन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भने सहभागी थिए। त्यस्तै नेपाल बारले समेत कडा प्रतिरोध लगाएको छ। यस्तो पृष्ठभूमिमा सबैलाई विश्वास लिएर चुनाव गराउन उनलाई चुनौती छ। शीतल निवास प्रतिनिधि सभा विघटन गरेर अघि बढ्ने गरी सहमति भई लगतै माओवादी केन्द्र शुक्रबार राति पदाधिकारीको आकस्मिक भर्चुअल समेत बैठक समेत बसेको थियो। सो बैठकले वर्तमान परिस्थितिको विश्लेषण गर्दै मुलुकको संवैधानिक व्यवस्था विपरीत वर्तमान सरकारलाई विघटन गर्ने निर्णयको गरेको उक्त निर्णयप्रति हाम्रो पार्टी गम्भीर रूपमा असहमति रहेको निर्णय गरिएको छ। माओवादी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। अब यो देशमा कसरी सुशासनको प्रक्रिया लैजानुपर्छ भन्ने कुरा जेनजीले गर्नेछ, किनभने अब आएका यी सबै भ्रष्टाचारी नेताहरूलाई खोजी खोजी खाल्टोमा पुर्नुपर्नेछ, टुँडिखेलमा लगेर झुन्ड्याउनु पर्नेछ, यिनीहरूलाई देशबाट निकाला गर्नुपर्नेछ, यिनीहरूलाई रक्ताम्य पार्नेछ, यिनीहरूलाई हानी हानी पिटी पिटी यिनीहरूको ज्यान लिनुपर्नेछ भन्दै यति बेला जेनजी सडकमा उत्रिएको जेनजीले अर्थात् अन्तत सुशीला कार्कीलाई अन्तरिम संविधानको अनुसार अर्थात् अन्तरिम सरकार बनाउनको लागि प्रधानमन्त्रीमा नियुक्त गरेको छ। त्यसै गरी अब 6 महिनाभित्र संसद विघटन हुनेछ, त्यसपछि नयाँ राजनीतिक दलहरू आउनेछन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको आगामी आउनेछ, त्यसपछि देशले केही सुशासनको अनुभूति गर्न पाउनेछ भन्ने यति बेला जनताले आश गरेका छन् भने जेनजीको पनि यही प्रस्ताव रहेको छ। जेनजीको भावनालाई कार्यान्वयन गर्न भ्रष्टाचार छानबिन न्यायिक आयोग गठन हुनुपर्ने नेता किराँतीको पनि माग छ। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री सुदन किराँतीले जेनजी आन्दोलनको भावनाले कार्यान्वयन गर्नका लागि भ्रष्टाचार छानबिन सम्बन्धी उच्च स्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने समेत बताएका छन्। उनले भनेका छन्, सामाजिक सञ्जालमा लेखेका छन्, चोर बाटोमै भए पनि प्रधानमन्त्री सुशीला कार्की नियुक्त हुनुभएकोमा बधाई छ। अब जेनजी आन्दोलनको भावनालाई कार्यान्वयन गर्नको लागि भ्रष्टाचार छानबिन सम्बन्धी उच्च स्तरीय छानबिन आयोग गठन गर्नको लागि सबैले साथ दिनुपर्ने बताएका छन्। साथै किराँती आन्दोलनको क्रममा भएका नरसंहार विध्वंसबारे छानबिन गर्न अर्को उच्च स्तरीय न्यायिक गठन गर्नुपर्ने समेतमा जोड दिएका छन्। उनी।